ल हाम्रो जेठाबाट बुवाबाट पनि टिका चाहिँ आउँदैछ। हाम्रो हजुरआमा हुनुहुन्छ, बडेमा हुनुहुन्छ र साथमा हामीले टिका ग्रहण गर्दैछौँ। हाम्रो हजुरआमा 94 वर्षकी हाम्रो हजुरआमा र अहिले यो टिका ग्रहण गर्दै हुनुहुन्छ माइला बडाबा रमेश सङ्ग्रौला।
खै माइलीबाडीमा
अब हामीले रोल क्रम अनुसार टिका लगाउनु पर्ने छ र हामीले साथमा हाम्रो सम्पूर्ण परिवारहरू चाहिँ हामीले यो 2074 सालको बडा दशैंको उपलक्ष्यमा हामीले चाहिँ टिका ग्रहणहरू गरिरहेका छौँ।
ए उहाँ टेम्पूको लागि तल्लो घरमा जानुभएछ।
र अब हाम्रो रोल क्रमको क्रममा हामीले माइली बडेमाको पालो आइसकेको छ र
5 मिनट समय दिन्छु भनेर त यहाँ
5 मिनट सुरैसित लगाउन।
अब मैले लाउनु भनेर फेरि उता
बस्नुपर्छ आफ्नो टाइममा।
होइन
उहाँ छ हाम्रो
योभन्दा पछाडिका महिलालाई नरोक्ने रोलमा आएनन् भने।
हो, सही कुरो हो। बस्नुपर्छ नि त लाइनमा।
यता जाऊँ। उहाँ हुनुहुन्छ हाम्रो माइली बडेमा।
माइली बुहारीलाई
यहाँ टिको लगाइदिउँ बच्चामा, यहाँ टिको लगाइदिउँ न।
ल टिको अब क्रमशः हाम्रो माइली बडेमाले लगाउनु हुँदैछ, हाम्रो ग्रहण गर्नु हुँदैछ हाम्रो हजुरआमाबाट। र यो धेरै लामो समयको दसैँ भएकोले गर्दा पनि यसलाई महत्त्वको रूपमा हामीले चाहिँ परिवारले लिएका छौँ।
हलधरे सचिन्त कुन्ते सुते सुज्ञानी विदुरी विगत नारायणी जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गच्छे मर्ची भद्रात्री सोधा सोधा नमस्ते दाताले हे भगवान हरि भगवान।
सङ्ग्रौला परिवारहरू दसैँमा मक्ख हुँदै भन्दै भरे यो चाहिँ शीर्षकमा।
अहिले 5 वर्षका
अब हाम्रो बुवाको पालो, हाम्री हजुरआमाको साइला छोराको पालो देखिँदैछ। र अब साथमा हाम्रो सहयोगीको रूपमा हाम्रो बडा बुवा बडेमाहरूले पनि टिका लगाइदिएर सहयोग गर्नुभएको छ हाम्रो हजुरआमालाई।
यहाँ हुनुहुन्छ।
हामीले क्रमशः अगाडि बढ्दैछौँ।
त्यो त पालो आउने बस्ने ठाउँ राख्ने
ल हामी ठुलैमाको पालो आएको छ यो टिका ग्रहणको क्रममा।
एकछिन त आउँछ त, पालो आउँछ त।
यहाँ हामीले भिडियो लिइराखेका छौँ, अलिकति भिडियोलाई डिस्टर्ब नगरेकै राम्रो जस्तो लाग्छ मलाई। अब हामीले ठुलैमाको पालो आइसकेको छ रोल क्रमको क्रममा।
तपाईँ आएर यहाँ बसिहाल्नु छेउमा, पालो आयो
ल अब त्यस पछाडिको पालो क्रममा हाम्रो मम्मी त्यहाँ उपस्थित भएको देखिसकेको छ रोल क्रम अनुसार।
के गर्छ?
ओए माइली हो कि जेठी हो त्यो?
ल यहाँ आउनुभयो, हाम्रो मम्मीको पालो आइसकेको छ टिका ग्रहणको क्रममा रोल क्रम अनुसार। र यो धेरै लामो समय पछिको दसैँ भएकोले गर्दा पनि यसलाई महत्त्वको रूपमा हामीले हेरिराखेका छौँ। सङ्ग्रौला परिवारको हतपत यसरी दसैँ आएको हामीले देखेका छैनौँ। धेरै लामो समय विभिन्न बन्धुबान्धवको कारणले गर्दा हामीले चाहिँ अब वञ्चित भन्दा पनि अब त्यो भएको हो।
काइला लाउनु ठिकै छ।
अन्तरे बा
काइला काइला अन्तर होइन काइला।
अन्तरी त छँदैछन् अन्तरी। ए।
ल हाम्रो काइला काकाको पालो आइसकेको छ। काइला काका अहिले अगाडि टिका ग्रहण गरिराखेको हामीले देखिराखेका छौँ। हजुरआमाबाट आशीर्वाद लिँदै साथमा हाम्रो बडाबा बडेमा साथमा हुनुहुन्छ, उहाँहरूको आशीर्वाद सधैँ हामीलाई लागिराख्नेछ।
ओए ओए बुढा हो।
यहाँ थाप्नु, यहाँ आमाका हातको
ल आशीर्वाद थापेर ग्रहण गर्दै
थापेर
बास।
अब उहाँको चाहिँ भयो। अब हाम्रो अन्तरेकाको पालो आयो। काइली काकीको विशेष कारणवश उहाँले टिका लाउन नसक्ने जानकारी आएकोले गर्दाखेरि हामी एक स्टेप अगाडि बढेका छौँ। हाम्रो अन्तरेकाको पालो आइसकेको छ अहिले।
लाउनु हो, आफै टिप्नुहुन्छ।
जम्मै हो त्यस्तै हो कि सबै फोटो बत्ती जस्तो आयो क्या त झ्याल।
यो लगाइदिनु, यो छोरालाई दिने।
र हाम्रो अब अन्तरेकाको पालोपछि अन्तरे काकी रेडी हुनुहुन्छ होला। अब अन्तरे काकीलाई यहाँ अगाडि टिका ग्रहण गर्नको लागि अब उहाँ अगाडि बढ्नुहुँदैछ। हाम्रो अन्तरे काकी, जोरदार तालीले स्वागत गरौँ उहाँलाई।
अहिले त अथवा छ।
हजुरआमाको
झन् निक्लिँदैन होला।
टिका ग्रहण गर्दै भिडियो चाहिँ आयो। मैले फोटो त हानिनँ होइन, मैले भिडियो ठिकै छ यो त,
त राम्रै उज्यालै आएको छ नि।
अहिले राम्रो आयो नि होइन?
यतिको त बुझिन्छ नि यो भिडियो एउटा होइन। तर अब केटाहरूले बाहिरको साउन्ड अलिकति छ होइन, यसलाई हामीले हुन त यो पनि एउटा यो पनि एउटा रमाइलो पनि हुन्छ हुनलाई।
एडिट गर्नुपर्छ साउन्डलाई।
अहिले यति भएपछि यताको होइन त्यो उताको आएको। उहाँको
उहाँको त्यो झल्लाको सिसा आएको
होइन, तर त्यो छेले पछाडि चाहिँ पो अलिकति फोटो चाहिँ यहाँ चाहिँ अलिक अँध्यारो आयो कि जस्तो देखेँ मैले चाहिँ। अब
भारद्वाज गोत्रमा उत्पन्न भयो कि यो कान्छी बुहारी चाहिँ कहाँ गई?
अनि अब
लक्ष्मीनारायण
ल अब हाम्रो जन्तरेकाको पालो अब देखियो, अगाडि बढ्नु हुँदैछ टिकाको लागि। उहाँलाई अब आशीर्वादहरू चाहिँ हजुरआमा बडाबुवा बडेमाहरू चाहिँ
त्यहाँ छेउमा आउँछ भिडियो आउँछ सँग यो हो नि त लाइन, त्यहाँ जोडी त त्यहाँ बसिहाल्ने हो त।
गर्नुहुँदैछ।
हो त्यहाँ बस्ने हो।
सबैलाई यो भिडियो हेरेर चाहिँ उनीहरूलाई पनि एउटा दसैँ परिवारमा राम्रो माने पछाडि उनीहरूलाई पनि एउटा सन्तोषको आभास मिल्नेछ भन्ने कोसिसका लागि हामीले यो भिडियो तयार गर्दैछौँ। र अब यस पछाडिको पालो भनेको हाम्रो जन्तरी काकीको पालो आयो। र हाम्रो जन्तरी काकी अब आशीर्वाद र टीका ग्रहण गर्दै अगाडि हामीले देख्न सक्छौँ।
के त डन्डी लाएर मिल्दैन होला।
त सर्जन मान्छे एजुकेटेड मान्छे भन्छ यहाँ छ, यहाँ फेरि यहाँ सबै जान्छ अब यो भिडियो।
दामी नि।
अब जन्तरी काकीको टिकापछि हाम्रा कान्छा काका, अब हाम्रो लगभग पहिलो पिँढी चाहिँ हाम्रो लगभगलाई
अक्षता मगाउ त, अक्षता को खाली हुनुहुन्छ?
टिका ग्रहण गर्दैछ।
लु त काकी अक्षता है।
हाम्रो बडाबाको उपस्थिति देखियो यहाँ।
महतारी यालु लगाइदेऊ नि त, कान्छा छोरालाई पनि टिको लगाइदिनु होस् लु।
ल हाम्रो कान्छा काकाको पालो आएको देखियो यहाँ र साथमा हाम्रो बडामा पनि आइपुग्नु भयो चारपानेबाट।
चिन्नु भएन होला होइन?
यता होइन, यता
यता यता म लगाइदिन्छु अहिले तपाईँलाई।
बस्नु
होइन लाउने मान्छे लाउनु
ल त
बस्नु बस्नु
बस्नु
बस्नु।
एकछिन बस्नु न, एकछिन बस्नु।
कान्छा छोरा बुहारी सक्यो भने उठ्नु भयो त हौ, अनि हामी नाति मात्रै छौँ त हौ। कान्छाको पालो आयो भनेर।
कान्छा छोरालाई पनि हातमा यो राखिदिनुहोस् न त यो।
ल यो टिका ग्रहण तथा आशीर्वाद लिएर हाम्रो कान्छा काका यहाँ चाहिँ बाहिरिनु भएको छ। र अब हाम्रो कान्छी काकीको पालो आयो। यो परिवारको तर्फबाट लक्ष्मीनारायण सङ्ग्रौलाको अनुपस्थितिमा बल्लवा देवी सङ्ग्रौलाकोबाट
तपाईँ हो?
टिको लगाइदिउँ न यहाँ।
टिका ग्रहण भइरहेको स्थिति हो यो।
टिको लाउनु छ, टिको। बस्नु बस्नु बस्नु, बिस्तारो बस्नु।
अब यो पहिलो चरणको कार्यक्रम हाम्रो समाप्त भइसकेको छ र
एकछिन ब्रेक हुन्छ के हुन्छ?
हुँदैन हुँदैन,
होइन, ब्रेकको कुरो होइन, यो पहिलो चरणको कार्यक्रम अन्तर्गत हाम्रो
रेगुलर हुन्छ, नातिको पालो आउँछ।
बा ब्रेक यताबाट उता हो कि भन्ने कुरो नि, त्यस्तो हुन सक्छ।
बुवा काका काकीहरूको पालो सकिए पछाडि हाम्रो छोराको टर्न आएको स्थिति देखिन्छ।
एकजनाले बोल्यो भने हुन्छ नि फेरि, हो किन
र होइन त को बोल्यो? तिमीहरू बोल्यो भने म तिमीहरूलाई भिडियो दिन्छु।
होइन, म त बोल्दिनँ, म त बोल्दिनँ है दाजु, यसलाई दिनु।
ल अब हाम्रो धर्मदाई, हाम्रो छोराहरूमा सबैभन्दा ज्येष्ठ अहिलेको स्थितिमा उहाँको पालो आएको छ यहाँ। उहाँले टिका ग्रहण गर्नुहुँदैछ। हजुर, यो सम्भवतः 8-10 वर्ष पछाडिको यो रमाइलो दसैँ भित्रिएको छ
भाउजू खै भाउजू, जिता भाउजू, जिता भाउजू, ए यहाँ बस्नु न, आउँछ तपाईँ छेउमा बस्नु, यहाँ छेउमा हो, त्यहाँ
र अब टिका यसरी ग्रहण गर्दै हामी अगाडि बढिराखेका छौँ।
बस्नु बस्नु।
हाम्रो हजुरआमाले टिका लगाइदिँदै र साथमा हाम्रो सहयोगीको रूपमा बडाबुवा र बडेमा पनि हुनुहुन्छ।
के लगाइन्छ?
ल यस पछाडि अर्की बुहारीको पालो आएको छ र अब टिका जमरा ग्रहण गर्दै साथमा
यसो छ कहाँ गयो?
सबिन दाइ हो कि सबै दाइ?
यसको हजुर त्यो सबिनको
मेरो आयो।
हो।
हुन्छ हुन्छ,
के लाउन आएका छन् यता यता? के
हुन्छ हुन्छ।
बन्द त भएको छ। हजुर, अगाडि अगाडि सर, अलिक
ओए ओए आऊ,
हजुरआमा
भेट्नुहुन्न हजुर।
गरेर आऊ।
आइन्दो
यस्तो खिच्दै एकछिन भिडियो आउँछ।
ल अब यो यस पछाडिको टर्नमा चाहिँ अब
मेरो आयो भने त्यहाँ चाहिँ
आफै भन्नु मेरै आयो भनेर, मेरै आएको कारणले गर्दा म क्यामेरा हस्तान्तरण गरिदिउँ त
म प्राविधिक मैले यो केही बेरको लागि यो माइक्रोफोन तथा यो क्यामेरा मैले धनपतिलाई हस्तान्तरण गरेको छु।
क्यामेरा।
अब मेरो पालो आएकोले गर्दाखेरि म चाहिँ टिका ग्रहणको लागि अगाडि बढ्दैछु।
यो टिका ग्रहण पछाडि फेरि क्यामेरा लिनको लागि सर यहाँ आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
छ।
ल गोठेको फोटो।
ए दक्षिणा भाउजू आउनुपर्छ पहिला,
भयो भयो भयो, त्यसो हुन्छ हुन्छ हुन्छ।
दाजुभन्दा पहिला दक्षिणा भाउजू। ठिकै छ।
त्यो लागिसकेको अरू कसले निकाल्यो?
जाऊ जाऊ
के अरे दक्षिणा हजुरको पालो बेसी भयो।
हो दक्षिणा अब एकछिनमा।
अब आउँछ।
निलम नभएकोले गर्दा छुट्यो नि।
लु अब छुटेका
छुटेका छुटेका
छुटिछ नि त, निलम भएको ठ्याक्क लाइन आइहाल्थ्यो।
अहिले पर्दैन
पर्दैन हौ अहिले।
यहाँ विशेष कारणवश यहाँ छुटेकोले गर्दाखेरि अब होइन मिलाएर
भनेर मिलाएर हानिदिउँ ल।
अब हाम्रो छुटेछ अलिकति कमजोरी, यो हामीले कसैलाई हेर्न सकेनौँ।
लु मतारी यता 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 नातिनी बुहारीलाई लगाइदिनु त यहाँनिर ल
यो गल्तीहरू भनेको मान्छेबाटै गल्ती हुन्छ र हामीले अलिकति रोल क्रम मिचेको जस्तो सङ्केत आयो यहाँ, र यसको लागि हामीले चाहिँ प्राविधिक पक्षबाटै कमजोरी भएको
ठुला कि कान्छी बुहारी
पहिला भाउजू आइपुगेको थियो, पहिला दाइ भाउजू भयो, सबिनको
आयो। उहाँ हुनुहुन्छ दक्षिणा भाउजू।
अब सोबिनको होइन
माताले रक्षा गर्नु। यो दिने ए दिनुभयो यहाँ
यहाँ भाउजू, यहाँ भाउजूहरू मिचिएर दाइतिर गएको छ।
यहाँ अलिकति रोल क्रम गइयो नि त, यो त अब मान्छेले मलाई त्यसले गर्दाखेरि उयो भयो होइन।
मिलन दाइ नभएकोलाई छुट्यो।
ल अब यहाँ टिको
यहाँ मतारी यता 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 अलिकति अझै वरतिर पर्छ होला आमैले।
हजुरआमालाई गाह्रो हुन्छ
सबिन सर खोइ? ए
म यहाँ छु।
ठिक छ।
उता फेरि उम्मिन गाह्रो हुन्छ।
देखेर फोटो खिचाइ भएर
अँध्यारो थियो त, अगाडि आयो त।
अगाडि आयो मेरो चट्ट मिलाएर
होइन, मेरो त भयो, यहाँ त भइरहेछ।
त्यति बेला राम्रै आइरहेको छ होइन, यहाँ पनि आउँछ यस्तो गर्दा त।
अहिले त
अब हामी नै हो त।
हो ल, अब
कोही सिनियर छैन भने
इन्सपेक्टर सरको
यस पछाडिको रोल क्रममा हाम्रो सबिनलाई हामीले अगाडि देख्यौँ
त्यहाँ पछाडि छेउमा बस्नु न।
अब कोही डिएसपी छैन भनेदेखि
र यो हो नि त लाइन त।
हो यो हो नि त बसाइ चाहिँ खास चाहिँ
ल संयुक्त पो यो त
हो नि आमै चाहिँ
संयुक्त यो
आयो त। ल
रोल नम्बर
आमैले चाहिँ भेट्दिनँ।
म होइन, रोल नम्बर त्यसरी पनि हुन्छ।
ल यो त रहेछ त लाइन त।
जोडी जोडी त हो त बस्ने त।
र पनि लाउनुहुन्छ नि हौ। अब बल्ल बल्ल मतारी यहाँ सबिनलाई पनि लु लगाउँदा यहाँ टिको
ठाउँै
ए यहाँ खिचौँ ल, हजुरआमाको हातको टिको लाग्यो है ल ट्याक्क। कहाँ खिच्नु, हातै त खिच्नु होला नि, केही आउँदैन।
लगाउँदै यहाँ चाहिँ कार्यक्रमहरू भइराखेको स्थिति पनि हो।
भाउजू एकतिर तान्दै अर्कोतिर खिच्दै गर्नुहुन्छ होला।
रक्षा गरून् भवानी माताले,
रक्षा गरौँ, नवदुर्गा भवानीले रक्षा गरौँ, सधैँ रक्षा गरौँ भन्ने आशीर्वाद हो।
हो।
को छ सिनियर छन्?
बुझौँ है कोही छन् भने।
सिनियर छन् छैन आफूले हेर्ने हो।
ल हजुरआमा कता हिँड्नु आँट्नु?
छैन, एकछिन बस्नु पर्यो।
एकछिन हजुरआमा एकछिन बसिदिनु होला।
के भयो?
हाम्रो कि ढाड दुख्यो भने एउटा केही ल्याउनु त।
कहाँ जाने, कहाँ जाने?
एकछिन एकछिन
एकछिन एकछिन बसौँ न यो सकेर।
टिको लाउनु पर्यो नि त।
ओप्पो क्यामेरा
यहाँ पछाडि
अप्पो
लु लु बस्नु ढाडी, यहाँ लु बस्नु त,
त्यसले खिच्नु
बस्नु बस्नु।
ल, खोल्नु ल।
लु हो।
डाक्टर केपी शर्मा अनि यो त अगाडि निकालेर दिएको छ, मेरै खिचिने भयो त यहाँ।
ल केपी ओली, केपी।
ल ड्यामै बस। अब अलिकति एक स्टेप अगाडि बढेका छौँ हामी, दुईजनाको एकैचोटि टिका लगाएर हामी चाहिँ अलिकति फर्स्ट ट्र्याकबाट
अघिकै जस्तो
आमैले
अगाडि बढिराखेका छौँ।
अब खिच्दिनँ।
होइन, अब यति गरेपछि त लाउनु त पर्यो नि हौ, एकखेप त पर्यो त हौ।
ल एकछिन न,
नातिहरू छन् नि त टिको लाउने, टिको लगाइदिनु पर्यो एकछिन। नाति धेरै छन्।
नवदुर्गा भवानीले रक्षा गरून् सबैको।
मेरो पालो आएको
हो र धनेको तेरो हो र छिटो अर्को
मेरो नि मेरो बिहे पहिला भयो त।
बिहे उसको पहिला
पहिला मेरो बिहे भएको नि पहिला, मेरो पहिला।
मेरी आमै नि।
उसको बिहे पहिला भएको उसको
होइन, के छ हल्ली चल्ली?
रमाइलो छ दाजु, रमाइलो।
बल्ल तल्ल डाम्नाहरूले टिका लगाउन पाएका छन्।
मेरो पालो हो, सबैले खिच्नु होइन।
मेरै पालो छ।
लातै समात।
अब टिका लाउने पालो हाम्रो हेम सङ्ग्रौला अगाडि बढ्दैछ। मिस्टर हेम सङ्ग्रौला, मिस्टर हेम सङ्ग्रौलाको कोटको मात्रै आएको छ यहाँ फोटो।
वेट गर्नु एकछिन।
मान्छे बोल्दैन,
मान्छे टेर्दैनन्, अब ठिकै छ।
के भयो, के भयो?
ढाडकै मात्रै खिचिदिएको छ। ल, आशीर्वाद ग्रहण लिइसके पछाडि अब हाम्रो हेम सङ्ग्रौलालाई अगाडि बढ्न अनुरोध गर्दछु। क्रमशः अगाडि बढ्दै mister Hem Sangraula. He is taking tika and jamara from grandmother. यी बाज्याले त मारे हौ मलाई त यहाँलाई।
खोइ, अनि हेर्नु न।
He is taking tika and jamara from grandfather, grandmother, and र हाम्रो हजुरबा हजुरआमाबाट चाहिँ टिका ग्रहण हुँदैछ। साथमा बडा बडेमा त अब हुनुहुँदैछ नै।
निउरी उहाँ आमालाई।
लु चिन्नुभयो, लु यो चाहिँ चिन्नुभएको सङ्केत हो यो।
हुन्छ, के हुँदैन।
तैँले बिहे गरिस्? बिहे गर्नेको पहिला, बिहे गर्नेको पहिला। बस्नु हजुर, बस्नु, बस्नु, बस्नु।
यहाँ हाम्रो पवन भाइलाई देखिरहेको छौँ। हाम्रो पछाडि दिपक छ। दिपक पनि अब कोरियाको चाहिँ अब तर्खरमा होइन, अब निकट भविष्यमै। साथमा राजु।
यो पनि आश गर्दैछ अमेरिका जान, यसको ठुलो रहर छ दाजु। अब
भएको कुरो भन्दा के भन्छ?
तपाईँलाई फोटो खिच्ने नियम थाहा रहँदैन?
हजुर।
दाजु।
एकछिन एकछिन।
फोटो कहाँबाट खिच्नुपर्छ भनेर मैले सिकाउनु नपर्ने छ तपाईँलाई।
हो।
के जोडैले एकैचोटि खिच्ने हो?
खै।
यहाँ पालो हुँदैन तिमीहरूलाई। कहाँ यहाँ काका काकीको भक्कै छैन। काका काकीको भक्कै छैन।
कसैले थाहा नपाइकन।
हजुरआमालाई यता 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 हजुरआमालाई।
ल यो नव दम्पतिलाई यो चाहिँ टिको, यो यी नयाँ बेहुला बेहुलीका रूपमा यो चाहिँ टिका ग्रहण गर्दैछन्। यो यी साह्रै भाग्यमानी बेहुला बेहुली, किनभने पहिल्यै बिहे गरेकै सालमा यसरी टिका ग्रहण गर्न पाउनु भनेको पनि यो निकै ठुलो भाग्यमानीकै रूपमा लिनुपर्छ हामीले।
भाग्यमानी, एउटा भाग्यमानी ग्रुप सक्किनु भयो।
यो
हामीले पनि, हामी पनि भाग्यमानी।
यता पनि देखाएर भन्नु न।
यो पनि मान्छे चाहिँ भाग्यमानी नै हो, किनभने टिका सबै जम्मै निधारै ढाकिएको छ।
लु यता आउँछ बाबा, यहाँ लगाइदिनु त, लु यो नातिलाई पनि लगाइदिनु त यो।
नवदुर्गा भवानीले रक्षा गरून्, अमेरिका गएर कहिले पनि आफन्तलाई नबिर्सिनु।
यहाँ हे भगवान्, हे भगवान्।
बिर्सिन्छ हुँदैन। उहाँ हाम्रो अमेरिका अस्ट्रेलियाबाट सबैले टिको लगाइदिनु,
हाम्रो लाइभ छैन, लाइभ भएदेखि झन् राम्ररी दिन्थ्यौँ हामी त, लाइभ हुन सकेन हाम्रो।
ए लाइभ गरौँ न दादा।
होइन, यहाँ नेट रहन्छ, नेटका कारणले हाम्रो इन्टरनेट अलिकति धेरै स्लो भएको कारणले हामीले लाइभ दिन सकेनौँ, यसको लागि क्षमा प्रार्थी छौँ।
तपाईँ बस्नु न एकछिन, अहिले
र हाम्रो मिस पूर्व भयो नि त,
हजुर हो,
मिस पूर्वाञ्चलको एक कन्टेस्टेन्टलाई
पहिलो राउन्डमै बाहिरिन सफल।
हल्ला नगरेर कसको पालो आयो? ल पवन, अब रोल क्रमअनुसार पवनको पालो आयो। यस पछाडि हामीले अब हामीले उ गर्नु पर्थ्यो। अब हामीले नमस्कार फिर्कायौँ भने हाम्रो मोबाइल झर्न सक्ने सम्भावना भएकाले गर्दाखेरि नमस्कार फिर्काउन सकेनौँ, यसको लागि क्षमा प्रार्थी छौँ। होइन मेमोरी होइन, मेमोरी त यसको त 256 जिबी।
एमबी
जिबी यसले त तेरो बिहेकै साथ त खिचिदिन्छ।
कसरी खिच्नु? फेरि गर्नु मैले अर्को बिहे? के भन्नु खोजेको तपाईँले?
अनि बिहेको खिच्दैन त, त्यही भिडियो बिहेको भिडियो लगायो भने त्यही पो भनेको त।
ए त्यसो थियो, म त अर्को बिहे पनि खिचिदिनु हुन्छ भनेर नि।
यहाँ त्यो प्लसहरू पनि हामीले देख्न सक्छौँ, अलिकति दक्षिणा पनि देख्छौँ। यस पछाडिको पालो मिस्टर दिपक, मिस्टर दिपकलाई हामी अगाडि देख्न सक्छौँ। यहाँ
उहाँले हात हल्लाउँदै
हात हल्लाउँदै
दर्शकहरूलाई हौसला बढाइदिनु भएको छ।
टक्क उहाँको रूप हेर्दाखेरि आयुष्मानलाई चाहिँ उहाँले टक्कर दिनुहुँदैछ।
आयुष्मान खुराना।
हाम्रो हजुरआमा पनि हुनुहुन्छ यहाँ। हजुरआमाले एकछिन बस्नु आमा, एकछिन बस्नु न, एकछिन बस्नु, एउटा केही यो भन्नु बस्नु त। र हामी एकैछिन, अब हाम्रो धेर छैन।
मेरो आएको हो पालो अब। अनि भाइ
यो यस क्यामेरा
मेरो पालो,
खिच्छ।
मेरो पालो
हो भाइभन्दा
फोटो त
अब कान्छी लेलिसा,
नेलिसाको पालो आयो।
लेलिसा लु, लेलिसा बस।
अब नेलिसा भन्ने बित्तिकै मान्छेहरूलाई अलिकति परिचित गराउन मन लाग्यो मलाई। उनले चाहिँ नि मिस पूर्वाञ्चलको कन्टेस्टेन्टको रूपमा उनलाई हामीले केही टेलिभिजनमा देख्न पाइयो।
टप 15बाट बाहिर छोड्न।
ऊ हाम्रो सङ्ग्रौला परिवारको मिस हो, मिस सङ्ग्रौला,
पढाउनुहुन्छ उहाँले।
मिस सङ्ग्रौलाको रूपमा उनलाई लिन सकिएको छ। टिका ग्रहण गर्दै हजुरबा हजुरआमा, हजुर बुवा नभनौँ हजुरआमा र बडा बडेमा।
के
ए ल छोरी लु त,
अलिकति यो टिका ग्रहण गर्दै गर्दाखेरि अब अलिकति बाँकी छ। त्यस पछाडि हाम्रो बडाबाले हजुरआमालाई टिको लगाइदिने कार्यक्रम पनि हामीले यहाँ चाहिँ छ। अब टिको लगाइदिनु हुनेछ।
लगाइदिने अरे।
अब यसरी टिका ग्रहण गर्दै गर्दा हाम्रो राजु सङ्ग्रौलालाई त्यहाँ देख्न सकियो हामीले अगाडि स्क्रिनमा। हाम्रो 94 वर्षकी हजुरआमाबाट टिका ग्रहण गर्दै हाम्रा सङ्ग्रौला फ्यामिलीहरू धेरै खुसी देखिन्छन् आज। अलिकति धेरै लामो समय पछाडिको यो टिका ग्रहणले गर्दा पनि अलिकति मान्छेहरूलाई भावुक पनि बनायो। झन्डै झन्डै मान्छेहरूका आँखामा आँसु पनि देखिए, अलिकति हर्षोल्लासको हर्षका आँसु।
अलिकति लगाइदिनु त यो नाति कान्छो नाति यहाँ अलिक हो सर बाबा। यति यो गर्न पाउनु यो
कहाँ कहाँ
होइन, धेरै लामो समय भयो कि।
अब एकछिन,
अब ल होइन, ज्ञानी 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 कहाँ गई?
दिदी, यो चाहिँ दिदी।
ए यो हो ल अहिले जेसिकालाई अगाडि देखियो, टिका ग्रहण गर्दैछ जेसिका।
हो त।
त्यस पछाडि ज्ञानी र सुहाना,
त्यो पछाडि
अरू दुईवटा केटीहरू कहाँ गए?
कुन केटी?
ले बोलाएर छोरा बोलाएर ल्याऊ है।
जेनिसा,
त्यो तेरो अर्की केटी है।
खोइ सोयाबिनकी छोरी, तेरी छोरी, ए ना छोरो, छोरो नि त सानो का भाइ।
यो सुहाना त यहीँ छ। त्यो पनि छ त्यहाँ।
ल छोरी ल्याएको है, म लगाइदिन्छु, दिनु लु दिनु। हे भगवान्।
अलिकति केही ढाडहरू दुखेको कारणले हाम्रो हजुरआमाले रेस्ट लिनुभयो, यसको लागि पनि हामीले ठिकै छ, यसलाई कुनै हाम्रो छैन।
अब ज्ञानीको अनि यसको सोनी एकछिन थाम, एकछिन थाम, त्यो ज्ञानीको लाएर यसको अनि
अब
ज्ञानीको लाएर
तँ को होइन त्यसलाई
होइन, यो हो, यो हो, यो हो, यो हो।
हो र, होइन हो, यो त जान्दैन हो।
होइन, हो त्यो त हो, त्यो त जेठी हो, त्यस पछाडि सुहानाकै पालो हो।
ए ल ठिक छ, भयो त्यो सबिनकी छोरी पनि। ए
भित्रैमा
होइन, अब बेला भयो नि त,
यता आऊ, अब यता यता आऊ, यता आऊ ल, छोरी
पालो रोल क्रम अनुसार हाम्रा नातिनीहरूको पालो, पनातिनीहरूको रोल क्रम आयो अहिले।
अलिकति पनातिनीलाई टिको लगाइदिएर सकुन्, पनातिनी आउनु न अलिकति एकछिन, अब सक्नुभयो कोरातिनी त।
होइन, छोडिदिनु छोडिदिनु छोडिदिनु, होइन यहीँ आएर भेट्छन्, एकछिन यहीँ
होइन अब
ए अहिले यहाँ आएर भेट्नु सक्नुभयो नि।
आएर भेटौँ। यहीँ आएर भेटेर उनीहरूलाई हजुरआमासँगै फोटो खिचिदिउँला।
ए हुन्छ हुन्छ, कि वरिपरि बिदा हो।
पहिलो पुस्ता र चारौँ पुस्ता भनेर।
हो ठिक छ, ठिक छ,
रक्षा गरून् लक्ष्मी माताले।
अब ज्ञानीले टीका लगाइसके पछाडि अमेरिकामा रहने बाबा मम्मीलाई के सन्देश दिन्छ त?
अब मतारीको हातमा
लु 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 भनिदियो, यता आएर भन्।
टिको लाएँ राम्ररी भन न बोलेर।
यता आएर, अगाडि आएर, यहाँ
100 वर्षको हजुरआमालाई टिको लगाइदिनु भयो मतारीले भन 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 त
सुहाना तिमी छोडिदेऊ त, ज्ञानीले बोल्न।
होइन नि, यहाँ आएर बोल्छ, उसले टीका लगाइसक्यो होला नि त।
भन्छे अब यहाँ हजुरआमाले पनि लगाइदिनु हुन्छ कि?
यहाँ चाहिँ टीका लगाइदिनु भएको छ।
यहाँ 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 यो मतारी, यो नातिनीलाई टिको लगाइदिने यहीँबाट लु।
त्यसै अनि छोरीको
हरिप्रसादकी छोरीलाई टिको लगाइदिनु लु।
यो ज्ञानीले यहाँ चाहिँ टीका ग्रहण गर्दैछ हजुरआमाको तर्फबाट। अब
गर
उता छोरीहरूको खिच्नु न।
त्यो त होइन, त्यता पनि आइराखे।
रक्षा गर, नमस्कार।
ल यहाँ आएर, यहाँ आइज, के सन्देश दिन्छस् त बाबा मम्मीहरूलाई, अमेरिकामा बस्ने काकाहरूलाई, बाबाहरूलाई के सन्देश दिन्छ?
हो त्यहाँ
नमस्किकन।
बाबा हामीहरूलाई टिको लायौँ
भन्ने हामीले टिको लगाइहाल्यौँ, अब तपाईँहरू के गर्दैछौ भन्दैन, त्यति भन्दा के हुन्छ?
भनिदेऊ न, हामीहरूलाई टिको लायौँ बुबा मम्मीहरू, बाबा मम्मी अङ्कलहरू के गर्नु हुँदैछ
टीका लगायौँ तपाईँहरूले, होइन हामीले पनि राम्ररी दसैँ मान्यौँ, तपाईँहरूले पनि मान्नु होला।
मान्नु होला भन न, यसो गरेर भन न,
छोरीहरू त यहाँ बस।
ल होइन, लु बोलिन, लु भइगयो, बोलिन
जमाएर हात हालेर भनिदेऊ न।
यो लाज भाइलाई
त।
सुहाना आइज यहाँ,
सुहाना आइज यहाँ, यहाँ हजुरआमा भट्नु यहाँ आइज ल।
सुहाना यहाँ आइज,
सुलभलाई के भन्छस्, काकालाई के भन्छस्, यहाँ आइज, यहाँ आएर भन्दै।
यहाँ आइज सुहाना, यहाँ आइज। अमेरिकामा बस्ने काका काकीहरूलाई, बडा बडा के भन्न चाहन्छस् ल भन्दै।
टिका लाउँदै लाएर म उभिएको छु।
हे
भन भन।
मैले लाएँ टिका, तपाईँहरू के गर्दै हुनुहुन्छ?
तपाईँहरूले पनि लाउनु होला भन्न।
तपाईँहरूले पनि लाउनु भयो होला, रमाइलो गर्नुभयो होला, रमाइलो गर्नु होला।
म टिका लाएँ, गीता आन्टी टिका लाए, सानो भाइ टिका लाए।
लाएर
लु यता छोरीहरू उता खाना माग्ने अब।
तिमी त्यसो भन्छ नसक्ने अङ्कल आमा।
ए बुढालाई त्यो तिरपलमा ओछ्याएर खुवा है।
अहिले उता
अब यिनीहरूलाई यहाँ तिरपलमा ओछ्याएर
टिका लाउनलाई चाहिँ यहाँ घुइँचो देखेको छ परिवारमा। र
यस्तो त्यति मिटर नबनिराखी हेर यहाँ हात, हेर दुर्गा भवानीले रक्षा गरिन् मेरा सबिन छोराकी छोरीलाई एकदम भगवती माताले रक्षा गरून्। लु लिनु।
ल
हो नमस्कार। अब भाइ छ, भाइ छ
फुल फुल
ल
यहाँ, लु यहाँ गर है। अब भाइ छ ल।
दिन मामुलाई, मामुलाई, मामु
ए अँ त बहिनी पनि त छ त सानी। लु हेर्न यहाँ भाइ, भगवती माताले रक्षा गरे।
ल भाइले टिको लाउने भयो भाइले।
नानी
यो चाहिँ कुन बहिनी हो?
ऊ चाहिँ भने बुइनी भन्दा नि यो धर्मे दाइकी यो श्रीमती हो।
ए
जय भन्दै
कति राम्रो
ओइ दोकान जाउँ, दोकान जाउँ।
रक्षा गरौँ भगवती माताले कमाउनु।
दोकान गइस् कि
कता जाँदिन।
अब यो सानी
ल अब सानीको पालो।
सबैभन्दा अब कान्छी कान्छी नातिनीलाई
यता सुन्नु त आमा, यो समातेर यहाँ यता ठिका है, यता यहाँ
छबेको छोरो, छबेको छबे।
ए
आमा चाहिँ यार बाबाले ऊ हजुरबालाई
ल अब
आमा
त्यो एउटा अलिकति अक्षता आउनु म लगाइदिन्छु उहाँलाई। त्यो
टिका अब
अरूले ल्याउनुहोस्।
हेर्नु कति के हो यो साथी अमेरिकाका भाइको यहाँ अमेरिकाका त रहेछ ए रातो लागेछ म हुँदैन
थोरै भन्दा भइहाल्छ नि।
एकछिन बस्नु, उहाँ टिका लाउनेहरू। यहाँ हेर्नु त भाइ आउनु भएछ। यहाँ हेर्नु त, यहाँ यता यता यहाँ हेर्नु त, यहाँ हेर्नु त,
यहाँ बस्नु न, त्यहाँ बस्नु, म टिको लगाइदिन्छु, बस्नु, मलाई चिनाउ न।
भाइ माथि
चार पाने कान्छो। लु बस्नु, त्यहाँ टिको लगाइदिन्छु म।
गर्मी
त कुर्सीमै सजिलो हुन्छ।
अहिले जानु, अहिले टिका लगाएर
छिटै गरेदेखि हुन्थ्यो। अब आमाले
अहिले एकछिनमा जानु, यहाँ बस्नु।
ल ल होइन, यो सबै नै देखियो होइन। अब यहाँ टिका ग्रहण भएपछि सम्पूर्ण भोजन ग्रहण भइराखेको स्थिति हो यो।
भात ग्रहण हुँदैछ,
यता आउन,
यो भिडियोमा जान्छ, भिडियो फोटो त फेरि भइहाल्छ।
तेरा चाहिँ दुईपट्टि कानमा छन् जमरा, अब कस्तो त्यताबाट छ।
त्यो छोड्नु त्यहाँ। ए तपाईँ जाने हो त?
मनोज मनोज कहाँ जानु?
यो भिडियो यो के सन्देश छ त हाम्रो सम्पूर्ण यो भिडियो हेरेर बसिरहनु हुने सम्पूर्ण हाम्रा दाजुभाइहरू जो बाहिर हुनुहुन्छ, भित्र हुनुहुन्छ, परदेशभित्र हुनुहुन्छ, के सन्देश छ त यहाँ आजको?
बडा दसैँको शुभकामना छ, शुभकामना छ, नमस्ते गर्दा शुभकामना छ। देश विदेश रहनुहुने सबै इष्टमित्र, काका काकी, ठुलो बुवा ठुलो मम्मीहरू सबैजनालाई शुभकामना।
के भन्न चाहनुहुन्छ तपाईँ?
म देश विदेश सबै ठाउँ बस्ने मेरा छोरा छोरी छोरा बुहारी सबैलाई शुभकामना, मङ्गलमय सदा सर्वदा श्री देवीले सदा रक्षा गरून्, मङ्गलमय होस्, चिताको इच्छा सबै पुरा होस्।
ल
भात खान जा।
के अक्षताहरू के
होइन, त्यो अझै यति सेतालीमा गएको मान्छे नै
आउँदैछन्।
होइन त्यहाँ
के दाजु
लिनु त गएकै छैन, आउँदैछ।
ए म त अघि त्यहाँ अघि नै पो ठिक ए आएँ।
ल हाम्रो
त्यो जमेर पनि त्यो रातो लागेको छ अरूले।
म लगाइदिने गर्छु। आइज मनोज, तँ पनि लगाइदे।
हजुर ल ल, एकछिन है यहाँ।
हाम्रो नसुते श्रीन्त दशरथे शत्रु छङ्र गवे ऐश्वर्य लबुके कतिष्ठ पाउने आनन्द दुर्योधने।
सूर्यो शान्त पनि अलञ्च बलधरे सतिन्त कुन्ते सुते भित्यानी बिउरी भजौती भगवत्यन कृति नारायणी।
चिन्न सकिन भन्दै हुनुहुन्छ।
म कान्छो माथि चार पानेको भदा।
कान्छो भदा, कान्छो भदा।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा दात्री सोधा सोधा नमस्ते।
बिर्सिहाल्नुहुन्छ
परमेश्वर नौ दुर्गा भवानीले यो रोग शोक सबै भागेर चाहिँ एकदमसँगले राम्रो होस्, सुख शान्ति होस्। खोइ जमारा लिने मान्छे नि हरायो,
भित्र
मग्न लागेको
पाइँदै त छ नि 93 94 वर्षका मान्छेलाई।
यो त ठुलो ऊ हो, यो एउटा
मलाई त जान सकिनँ भने आएर मेरा माइतीले लगाइदिएन भन्नु हुँदै थियो।
यी यहाँ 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 पैसा छ यहाँ। यी लो
ल विधिवत रूपमा हामीले चाहिँ टीका ग्रहणको कार्यक्रम लगभग सकिसकेका छौँ। अब हामी भोजनको लागि
होइन, हामी त खाएर आएका नि, हामी सबै सकेर खाएर आएका। फुपूलाई चाहिँ अक्षता लगाइदिउँ भनेर आएका नि, बुढी मान्छे।
बुढी नि हौ, अब फुपूमा अब।
त्यो सामान राखिदियो लगाएर।
ल यसको साथसाथै मैले अहिलेको यो भिडियोलाई चाहिँ मैले एन्डिङ गरेको घोषणा गर्न चाहन्छु। Thank you.